पेरुङ्गोमा लसुन रिस गर्ने
झेन बलियो कसम रे है झेन बलियो।
भेटाउने रातो भाले। गाइज यति दुःख पाइसक्यो कि, यति दुःख पाइसक्यो कि राति भइसक्यो। बाबा र राज चाहिँ पुज्न गइसकेको छ। हेरौँ अब के हुन्छ।
के हो किचकन्या जस्तो देख्छ, के पनि छैन त, के छैन, हात मात्रै ल फुनुनु
घुम्न हिँडेको यति घुम्यो कि
फनन नै
हिँड्न बिर्सिसक्यो भन्नु। 10 गाइज फेरि पनि उहाँ
यो बाला नै
गाइज यहाँ यत्रो बत्ती रहेछ अघि नै।
हामीलाई थाहा।
त्यो मलाई थाहा थियो अघि गाडी बन्द भएर।
आया मम्मी अहिले
सान देखाइ गाइज, यसले सान देखायो, हामी चुप होला। गाइज हामी खोइ यत्तिकै सबैजना फ्यामिली कता हिँड्यौँ कता हिँड्यौँ थाहा छैन। अनि सबैजना ऊ लडिन्न उहाँनिर खोलामा जान सकिन्छ कि भन्ने हाम्रो कोसिस हो। बाबा र बुनु उता जाउँ क्या, के हुन्छ बाबा?
हेर न बाख्रा हेर न।
ओके मामु बिस्तारी है,
आमै मुनु लौ न, उनीहरू त के हो
मै पो लड्छु कि क्या हो।
गयो भित्र। ओइ राज नकुद है।
कुदेन ब्यालेन्स मिल्दैन क्या, कुदेन भने बाबा खुर्र गर्नुपर्छ नत्र ब्यालेन्स मिल्दैन।
बाबा त गइहाल्नुहुन्छ नि, त्यो सबै थाहा पाएको मान्छे। हामी तिमी हाम्रो चाहिँ के गति हुने।
खुर्र कुद्ने हो क्या मामु? कसले के गर, कसैले के गरेर के गर्छ यो अरे भित्ता पकडेर भ्लग खिच्दै आउने हो, लडे पनि भ्लगमा लड्ने हो। गाइज तपाईँहरूको लागि हेर्नुहोस्। गाइज अनि म लडेँ होइन बेबी। वाउ मैले हाई गाइज, कस्तो म चाहिँ नराम्रो आएको। हाई गाइज, हामी डाँडा काँडा डाँडा पाखा पखेरामा छौँ। हेर्नुहोस् सुन्दर गाउँ, सुन्दर बस्ती। फेरि छोडेर कहाँ पुगिसक्नु भयो। हामी हेर्नुहोस् झ्याङजुङमा आएको छौँ। वाउ गाइज भैँसी, बफेलो, अनि के भैँसी, वाउ भैँसी, म भैँसी पनि मन पराउँछु। सक्नुहुन्छ भैँसीहरू चरिरहेछन् खोलामा, खोलामा पानी खान आएका होलान् सायद। भैँसी मामुले बाटो पत्ता लगाइसक्यो कतै। हेर्नुहोस् हामी कुन ठाउँ आयौँ कुन ठाउँमा आयौँ। बाबा यो कुन ठाउँ हो? 15 किलो रे। मुगलिङबाट चितवनतिर जाँदाखेरि हामी यत्तिकै रमाइलो गरेर निस्क्यौँ। गल्छीको पुलले हामीलाई
छैन यहाँको
हामी चाहिँ यहाँ छौँ। कति राम्रो। म त कस्तो देवी माता जस्तो भएछ।
ल रेडी, 1 2 3। दुई ठाउँ। अब अर्को ल दिदीको त्यो छ्याप्ल्याङ भएको, फेरि बाबाको।
ल लाई
एउटा हेर्नु है।
दिदीको। वाउ, बाबाको। ल ए ओ my God, wow. Baba ready, 1 2 3 go. बाबाको अघि 7सम्म भएको थियो। मामुको हेर्छ न, मामुको त त्यहीँ झर्छ। एकछिन मामुको पालो। Wow, only 1 piece. Wow, भेनुको
कहाँ पुऱ्याउँछ
बच्चा माउ।
बच्चाको पहिला त्यही अब माउ आयो ठुलै।
2 3 3।
ए हलुको ढुङ्गाले पो हुन्छ।
चेप्टो चेप्टो चाहिन्छ क्या।
च्याप्टो च्याप्टो बेरुङ्गो बेरुङ्गोमा लसुन रिस गर्ने रेलीमै रिसै गरी बस्छु। मायाको डोरी मुनि के गरी झन् बलियो कसम हो है, झन् बलियो कसम,
झन् बलियो कसम,
झन् बलियो कसम रेलीमै जुत्ता लिएर
झन् बलियो कसम,
झन् बलियो कसम रे है, झन् बलियो
कसम। ओके बाई बाबा,
बाई।
I'm चप्पल छुटी मामु नाचेर।
यहाँ
झन् बलियो कसम रे झन् बलियो कसम, पेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बस्नु।
यहाँ पिकनिक आउँदो रहेछ मान्छेहरू।
आँटीको छोरो आँटीकी छोरी,
मायाको मेरो
तिम्रो र मेरो मायाको डोरो, झन् बलियो कसम निरै झन् बलियो कसम, बलियो कसम निरै झन् बलियो कसम।
झन् है के रे जस्तै छ।
हिरा हो कि
एउटा लसुन पिस्न ल्याउनु चाहिँ क्या मामु हेर्छ, यो त पक्का हो।
लैजाऊ नि त। हो त्यो चाहिँ हुन्छ, लैजाऊ।
लान्छेस। कस्तो दामी भ्यूमा छौँ हामी।
हामी डुलुवा हौँ, हामी घुमिबस्छौँ।
के अरे मामु?
हामी डुलुवा हौँ, घुमिबस्छौँ।
भैँसी चराउनु जाने कि मामु? भैँसी चराउनु
भैँसीमा पनि बस्न मिल्छ नि।
मिल्छ, बस्छौँ।
ल भैँसी चढाएर आउनु पर्यो।
भैँसी चढो।
ओके बाई बाई खोला, बाई बाई।
हिजोको बाबाको लुक्समा पठाइदिनु न बाबालाई।
यहाँबाट चढ्न नसकेर अर्को बाटो अर्को विकल्प रोज्दै सर्प आउला। साथीहरू सर्प देखियो भने हजुरहरू पनि हेर्नु होला। बेबी त यार ग्रिन भएको भएर देखिँदै देखिन्न यार। बाबा त जहाँ पनि झिलिक्क देखिरहेको छ, बुनु पनि पराल भएको ठाउँमा त देखिन्न। रातो भाले
भाले बास्छु, भाले
नखाने,
भाले बस्छु भाले।
भनेपछि अब हामी आगोमा पकाएको माम खान आएको खासमा।
अब माम खाने। गाडी राखेर पुरै गङ्गाजी घुमेर
गाडी खोला डुलेर आयो, दाउरामा पकाएको दाउरामा पकाएको।
हात धुनुपर्छ है, हात पोल्छ माथि।
गाइस लुक एट here, दाउरामा पकाएको माम खान आएको।
माछा नि रहेछ सुनिस।
यस गाइज, हाम्रो लोकल खाना आइसकेको छ, चुलोमा पकाएको लोकल कुखुरा खाना।
खुर्सानी छ होला नि, खुर्सानी ल्याउनु त, प्याज खुर्सानी ल्याउनु त।
खाना कस्तो छ मामु? जस्तो छ त्यस्तै भन्छु।
भात साह्रो
मासु पिरो पिरो
मिठो छ, दालले मिठो छ।
गाइज हामीले मिठो माम खाएर फेरि आफ्नो यथास्थानमा हामी आएर बसिसकेका छौँ।
अब हामी फेरि हिँड्न लागेका छौँ।
बाबाजी हेर्न, बाबाजी हेर्न, गइसक्यो बाबाजी।
अब हामी कहाँ जाँदैछौँ? खोइ बाबाजी?
हेर्न।
ए बाबाजी अघि त्यस्तै भएको थिएँ। हङ्क अगाडि होइसिन्छ, ठुलो ह्यान्डसम हङ्क यता होइसिन्छ।
ह्यान्डसम बुढो भन न।
अब हामी
अब हामी हिँड्यौँ यहाँबाट फेरि खाएर फेरि कहाँ गएर फेरि हाल्ने हो थाहा छैन।
गाडीलाई पेट्रोल हाले जस्तो हामीलाई पनि हामी घरिघरि पेट्रोल हाल्ने गर्छौँ।
हालिराख्छौँ। मलाई त चिया खान मन लागिरहेको थियो।
लो, यो चाहिँ हुँदैन, हिजोको ढ्याउ ढ्याउले हुँदैन।
हिजो त कोक र त्यो मिक्सचर हो कि
नो नो, बिग नो चियाको लागि, सरी, नो नो चिया।
खानुपर्छ कि।
अब हामी सुत्छौँ।
अब हामी सुत्छौँ फेरि।
म त कहिले
हामी लोकल खाना खाएर यो चितवन देवघाटबाट, देवघाटको गेट कटेर चितवनको अगाडितिर जाँदैछौँ। यहाँ हुनुहुन्छ हाम्रो फेरि पनि handsome hunk, and here is our senior handsome hunk, here is our beautiful mom,
म चाहिँ ध्यानमा छु है।
beautiful sister and yes me. ल के छ त मामु?
लुगा एउटा
यस्तै हुन्छ कहिलेकाहीँ मामु जिन्दगीमा।
शिव शम्भु भोले
भोले बाबा,
श्री गणपति
हामी 2 दिनदेखि कुडिरहेका छौँ, 2 दिनदेखि हामी गाडीमा कुडिरहेका छौँ। गल्छीको पुल कहिले बन्ने? गल्छीको पुलले गर्नु पर्यो साथीहरू।
गर्नु पर्यो बलराम भैँसी पालेर दुनियाँलाई ठगेर खाटी।
दुनियाँलाई ढाकेर खाटी दुधमा पानी हालेर।
खाटी दुध म त खाएको
यस गाइज, हाम्रो यो ब्लग चाहिँ के को लागि भन्दा चाहिँ अब म हजुरहरूलाई भन्छु होइन, किनभने
मान्छेहरू त के कमै छैन। चियाको दुईटा दुई पिस पापडको, दुई पिस पापडको 400 रुपियाँ लिँदैछ। पछि
एक्सपेन्सिभ रहेछ। अनि त्यसपछि हामी मनोकामना दर्शन गरेर फर्किने क्रममा चाहिँ फर्किन
समाचार भनिस्।
आँट्दाखेरि चाहिँ त्यहाँनिर थाहा भयो कि गल्छीको पुल भाँसिएको छ, गाडीहरू बेलुका रातदेखि नै जाम रहेछ भनेर। त्यही भएर हामीले चाहिँ अब के गर्ने त, उता गएर
अब हामी चितवन
उताबाट जाममा परेर जाममा बस्नुभन्दा बरु लामो बाटो घुम्दै घुम्दै जाउँ भनेर हामी चाहिँ यताबाट मनोकामनाबाट देब्रेतिर लाग्ने ठाउँमा हामी दाहिनेतिर लागेर मुगलिन हुँदै त्यहाँ अघिको ठाउँमा खोलामा घुमेर खाना खाएर यसरी चितवनतिर अगाडि बढ्दैछौँ। अब बिस्तारै हाम्रो प्लान चाहिँ कुलेखानी गएर बस्नेछ। अब किनभने हेटौडा हुँदै कुलेखानी जाने प्लान छ, त्यही भएर यो दोस्रो भ्लग आयो साथीहरू।
हेटौँडा हुँदै कुलेखानी।
जिन्दगी यस्तै रहेछ, समयले जिन्दगी यस्तै रहेछ, समयले हामीलाई दर्पण छाया भेटाउने गोरेटो छुटाउने दो बाटो, फेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।
जिन्दगानी दर्पण छाया दो बाटो जिन्दगानी दर्पण छाया।
त्यस्तो भइरहेको छ साथीहरू, तपाईँहरूले कुराहरू बुझिसक्नु भएको छ।
मुटु दुखाउँछ हाम्रा मायामा के छ र चम्पा घाम डुब्न लागेको यो
अर्को मुटु दुखाउँछ भन्छ। यो हुलाक चाहिँ किन भइरह होला? अब त फोनको जमानामा हुलाक किन चाहियो
चाँडै आउँछु हिँडौँ
हुलाक भइहरू किन बुझ्ने
होइन?
डाँडैमा।
वाङ भने अरे मैले ह्यान्डसम हङ हौ मामुले ह्यान्डसम हङ के भने मामु?
के भने भुवाङ? खै अघि भुवाङ के भन्दै थियो
वाङ वाङ
बस पार्क आइपुगेको।
वाङ ह्यान्डसम हङ
भन त। म त
के सुन्थ्यो अरे हजुरले?
ह्यान्डसम वाङ ह्यान्डसम वाङ।
भुवाङ भने
Handsome hunk, no handsome hunk.
हङ भनेको त भुवाङ भनेको त भोकाएको जस्तो लागेको थियो।
Bless you. Oh my God, hungry? Oh no, mom. Chitwan आयो गाइज, नारायणघाट आयो गाइज।
नारायणघाट, नारायणघाट होइन, यो बस पार्क माथिको यो 1200।
कहाँ आयो बाबा? बसपार्क आयो गाइज। कसको घर यतातिर छ भन्नु होला, कमेन्ट गर्नु होला। यताबाट कसको घरतिर पुगिन्छ?
अब हामी हेटौँडा लाग्यौँ, टाढी पर्छ।
टाढीतिर लाग्यौँ, पर्सातिर लाग्यौँ गाइज। को को हुनुहुन्छ पर्साको टाढीको कमेन्ट गर्नु होला। सब्सक्राइब, सेयर एन्ड सब्सक्राइब। खतरा भन्यो नि, बोलेँ नि मैले भर्खर। के गर्नु यस्तै छ। बाटो चाहिँ दामी छ गाइज, दामी छ, दामी, एकदमै दामी छ बाटो। घन्टीको एरिया टिङ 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 टिङ। वा हिलोले गाडी त रातो गाडी चक्लेटी भएछ गाइस। यता हुनुहुन्छ अर्को चक्लेटी। हामी यहाँनिर रोकेका छौँ। किन रोकियौँ भन्दाखेरि गाडीको फेरि पेट्रोल हाल्नु पर्यो, किनभने हामीले के देख्यौँ भन्दाखेरि गाडी चलिराख्दाखेरि खोइ यो ठेला देख्यौँ होइन, अनि यो ठेलामा त पहेँलो आँपहरू।
फेरि पेट्रोल हाल्नु पर्यो मुखमा। म्याङ्गो तल्लोमा छ।
अनि त्यही भएर हामी एक्साइटेड भएर हामी गुटुङ टुङ टुङ गाडी रोकाएर हामी निस्क्यौँ।
पुल भाँसिनु भनेको हामीलाई त घुमाउनु पो रहेछ।
गल्छीको पुल भाँसिएको हाम्रो यहाँ रजाइ चलिरहेको।
कस्तो कुमारले हेर त्यहाँ
गाइज, नेपाली लङ्गुर लङ्गुर लङ्गुर, नेपाली लङ्गुर हेर्नुहोस् गाइज, हामी यो देखेर आएको।
तातो कलर पनि हो कि बास्ना हेर्नु न, बास्ना त्यत्तिकै आउँछ नि राम्रो त।
वाउ, सिजनको फर्स्ट आँप।
कसरी छ?
300 रुपियाँ किलो हो, रेट चाहिँ एउटै हो तर यो धेरै
म्याङ्गो।
राम्रो राम्रो हालिदिनु न अलिक।
कस्तो बास्ना आउँछ हेर्नु, बास्ना हेर्नु। होइन हजुरले नै हान्नुहोस्।
सुनिसाले हातमा उचालेको
ए
के अरे दाइ?
सुनिसाले
दाइ कसले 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 चुज गरेको राम्रो छैन अरे?
गरेको राम्रो छैन मैले सुनिहालेँ।
सुनिसाले चुज गरेको राम्रो छ अरे है गाइज। खोइ कहाँ छ भन्नु?
छैन
बास्ना चाहिँ आएको छ है।
वाटरमेलन
My God, खरबुजा
अनि हामी काटेर चाहिँ केले खाने?
खरबुजा is my favourite.
चक्कु पनि
अब त त्यो बजारमा पाइहाल्छ नि। कहिले 3 केजी टिकौली यहाँ हेर्नु त, एउटा बोनस हजुर।
कुन ठाउँमा अरे? टिकौलीको। ल बोनसमा आँप आएको छ हामीलाई। दाइकोमा आएर सबैले किन्नु होला। को को हुनुहुन्छ टाढीबाट, चितवनबाट, पर्साबाट, दाइकोमा तुरन्त आएर आँप किन्नुहोस्।
खट्ट पञ्चम यस्तो किन्दैन ऊ त्यस्तो।
कस्तो उता झिलिमिली
त्यो नाइ साइकल, ऊ त्यो बाइक साइकल, बाइक वाला साइकल
कहाँ भइसक्यो?
कहाँ छ साइकल?
गइसक्यो।
ए
ए हामी त यहाँ खै
यहाँ छ नि गुरु।
गलाउँछ।
तलै कति हो।
हेलो गाइस, बाबा र मेरो सिट चेन्ज भइसकेको छ। फाइनल्ली बुढा भेट भयो केटा हो।
गाडीमा बस्दा बस्दा थाकेर बाबा सुत्न जानुभएको छ।
बाबा अगाडि बस्दा बस्दा थाकेर सुत्न भइसकेको छ। यस्तै छ जिन्दगी गाइस। गल्छीको पुलले यतिसम्म गर्यो।
चला वो रहे हैं लेकिन सिखा हम रहे हैं भने जस्तो बाबालाई थाक्नु हो।
आया
गल्छीको पुल भाँसेर मेरो पनि एकदम धैर्यताको बाँध भाँसियो।
हाई बेबी, हाई बेबी, गर न गोरे।
बाबाले के भन्दै होइसिन्छ क्या, त्यही भएर।
गल्छीको पुल भाँसिएर मेरो पनि धैर्यताको बाँध भाँसियो।
भाँसियो भाँसियो, त्यही भएर मामुसँग गएर बाबा टाँसियो।
छोरालाई नलिएर आयो भएदेखि आफैले चलाउनु पर्थ्यो गाडी। छोरो भयो भन्नाले आनन्द छ, सुत्नु भनेको निद्रै लाग्छ।
ल उसले कविता भनेर आएको थियो
सुनिसाले
फेरि पानी पर्न थाल्यो गाइस।
माटो बास्ना आइरहेको
ठुलो पानी पर्यो गाइस। हामी हेटौँडा आइपुग्यौँ गाइस। हेटौँडा हेटौँडा।
कता हो यार बाटो?
अब हामीलाई बाटो थाहा छैन।
काठमाडौँ लेफ्ट लेखिरहेको छ जस्तो लाग्छ।
लेफ्ट हो काठमाडौँ, देब्रेतिर हो। अघि त्यही अलि अगाडि एउटा देब्रे
देब्रे त हुनु नि पऱ्यो नि बाबा। कता हो अब हेटौँडा आयो?
अब पुल कट्यो, अब सिधै हिँड्यो, त्यहाँबाट लेफ्ट जाँदा
अँ
मैले भने होइन लेफ्ट भनेर।
ठ्याक्क 11:45मा 12:45मा यही
12:45मा हामी हेटौँडा गाइस। हेटौँडा हेटौँडा बजार आइपुग्यौँ।
बुद्ध चोक,
नारायण घाटको बजार त उस्तो जस्तो लाग्छ।
बुद्ध चोक होइन।
यहाँबाट लेफ्ट हो, बुद्ध चोक हो।
गाइज हामी हेटौँडाको भाटभटेनी आइपुग्यौँ। भने अघि खोलामा खेल्दाखेरि मामुको खुट्टा यस्तो भएर चप्पल चुट्टिन आँटेको छ, त्यही भएर हामी हेटौँडाको भाटभटेनी आइपुग्यौँ। गाइज थाक्यो भने हेटौँडा आएर बस्छौँ। हेटौँडाको लिफ्टमा आएर बस्छौँ।
लड्दिनँ।
गाइज यो हामी भैँसीतिर जाँदैछौँ। हामी भैँसीबाट दाहिने लाग्ने होइन बाबा?
हो, यहाँ छ एउटा खाजा घर।
जाऊँ न त
खाजा घरमा त के खानु? Wipe wipe. यो हामी नयाँ बाटो हिँड्दैछौँ। हाम्रो लागि नयाँ भए पनि बाबाको लागि धेरै पुरानो बाटो।
मेरो लागि पनि पुरानो।
बुनुको लागि त्यसलाई पनि पुरानो आऊ।
म वीरगन्ज टु काठमाडौँ।
ए ओके ओके।
जान्थ्यो।
भैँसे 1 किलोमिटर। अनि यो चाहिँ राजाको पालामा बनेको बाटो अरे। इस एकदमै रमाइलो छ, सानो छ, साँघुरो छ, रमणीय ठाउँहरू छन्, खोलाहरू पनि छन्, छङ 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 बग्ने।
रमणीय ठाउँहरू छन्
अनि यता छौँ हामी जस्ताका तस्तै।
जस्ताको तस्तै।
यता हुनुहुन्छ फेरि हाम्रो ह्यान्डसम अङ्क।
भ्वाङ
यस्तो
गर्ने क्या
के अरे
भैँसी आएपछि भैँसीको रास्ते गरेर गाडी लिएर जानुपर्ने क्या।
ल भैँसे पुल आइगयो नि।
भैँसे पुल आयो गाइस।
अब यहाँबाट राइट लाग्ने भयो हामी। पुल
पुल देखाइदेऊ न, पुल देखाइदेऊ।
भैँसे पुल, भैँसे आयो,
कटेर
रागो करायो रागो।
भैँसे पुल guys. Okay okay you go.
भैँसे पुल गाईहरू रागो कराउँदैछ, पाडी छेउमै छ, किन करायो त?
एकचोटि वाइप गर्दैछु नि। भैँसे पुल कि जय भैँसे।
काटिदिन्छ नि।
ल यता साइड कतै लाग्ने लगायत खाने यतै खाएर जाने हो।
घाँस छैन शिक्षा, शिक्षा घाँस
हजुर घाँस त आफैले जिउमा घाँस।
हामी फर्पिङ जाने हो नि त अब।
अब यताबाट हामी राइट लाग्ने हो।
Pharping to Kathmandu 78 kilometre, Kathmandu to
यता
guys यहाँबाट दाहिने गयो भने फर्पिङ, देब्रे गयो भने दामन। अहिले चाहिँ हामी चिया खानको लागि देब्रेतिर मोडिएको हो।
यताबाट गयो भने दामन हो बाबा।
हामी हिँडिसकेका छौँ।
यताबाट दामन पुगिन्छ, तर हामी जानुपर्ने पछाडि।
किन ब्याग जाउँ? ब्याग जाउँ अलि पछाडि फराकिलो चिया पनि।
पछाडिको बाटो चाहिँ गाइस हामीले त्यहाँनिर भिडभाड भएको कारणले त्यहाँ चिया खान असमर्थ भएर फेरि हामी दाहिने लाग्यौँ। दाहिने लागेर यस्तो छ।
Pharping.
अब हामी यता लाग्यौँ भैँसेबाट भीमफेदी।
फर्पिङतिर।
भीमफेदीतिर फर्पिङ।
फर्पिङ पनि आउँछ। कुलेखानी कटेर गएपछि
कुन हाइवे जस्तो छ श्री
बाटोको
जय
दायाँ दायाँ
बाटो त डेन्जर रहेछ भाइ। छ्या, बाल चलायो भने त त्यसको हातै दुखिसक्यो होला।
बाटो हो।
त्यहाँमाथि यत्रो गान्द्रङ गिन्द्रिङ रहेछ, चलाउन नि गाह्रै छ नि। हामी बस्नुलाई त कति गाह्रो भएको।
के गाह्रो हो मामु?
म यताहरू त हल्ले होइन।
यहाँ खिच्नेलाई कस्तो भएको होला हेर त। आमा अरे बाफ्रे, आफू जोगिनु कि फोन जोगाउनु।
ल देख्यो। अनि त्यसलाई त जे भयो नि हन्डेल समात्न परे हो।
उठ्ने मान्छेलाई नि गाह्रै छ, त्यो मोबाइलको लेन्स नै झर्ला जस्तो।
गाइस अहिलेको आँप अनि कफी विथ यस्तो राम्रो भ्यू। ओहो my God. हामी कहाँ छौँ?
अहिले हामी तल भीमफेदीबाट अलिकति माथि, अलिकति माथि रमाइलो ठाउँ छ एकदमै।
गाइस यति दुःख पाइसक्यो कि यति दुःख पाइसक्यो कि राति भइसक्यो। फर्पिङको बाटोमा छौँ, दक्षिणकालीको छेउछाउमा छौँ है मामु। होटलहरू पनि कहीँ भेटिएको छैन। बेबीले गाडी चलाएको 10 घन्टा जति भइसक्यो मामु, अनि भेटिएको छैन। अनि अहिले एउटा यहाँनिर एउटा के रेस्ट हाउस भनेर देख्यौँ र बाबा र राज चाहिँ बुझ्न गइसकेको छ। हेरौँ अब के हुन्छ।
के हो किचकन्ने जस्तो देख्छु, के पनि छैन त, के छैन, हात मात्रै ल पुनुनु,
अँध्यारो भइसक्यो म अनि
दाँत मात्रै टोल्क्या त। अनि के त, अनि के भन्नु, यस्तै हो, बहुत दुःख पाइयो।
के भन्नु छ मामु हजुरलाई?
अब घुम्या घुमे भइयो।
घुम्न हिँडेको यति घुमियो कि
फन न नै
हिँड्न बिर्सिसक्यो भन्नु।
10 घन्टादेखि गाडीमा बसेको भएर हिँड्नै बिर्सिसक्यौँ।
भुल्यो भोलि अर्को
यहाँको किस गर्न खै
अब हिँड्दा पनि यसरी हल्लिँदै चाहिँ गाडीमा हल्लिँदा हल्लिँदा।
यस्तो दुःख पाएको बावजुद पनि हामी हाँसिरहेका छौँ।
होइन, दुःख त के चलाउनेलाई दुःख नि, हामी बस्नेलाई त के को दुःख छ र?
टाउको ठोकेर मेरो
गिरी हल्लिसक्यो,
गिरी हल्लिसक्यो,
अल्को कसले धेरै अल्को हुनु भनेको थियो?
यहाँ खिया लागिसक्यो
मै जस्तो होचो भएको भए
खुट्टामा खिया लागिसक्यो।
खुट्टा।
भोलिबाट हामीलाई हिँड्न कसले सिकाउँछ बिर्सिसक्यो।
गाइज कमेन्ट गर्नु ल कसरी। उफ, उहाँ हुनुहुन्छ मामु जसले आफूले आफूलाई।
खानु चाहिँ खानुसम्म खाइएछ, बस्नु नि मजाले बसिया खाएर अब भोक लाग्ने बेला त भयो त, रात पऱ्यो अनि
मामु मलाई त भोक लागिसक्यो। गाइज अब केही भएन भने हामी गाडीमै सुत्छौँ। गाइज फेरि पनि उहाँ
यो बाला नै
गाइज यहाँ यत्रो बत्ती रहेछ अघि नै
हामीलाई थाहै।
त्यो मलाई थाहा थियो अघि गाडी बन्द भएर
आया मम्मी अहिले
सान देखाइ गाइज, यसले सान देखाइदियो। हामी चाहिँ बोलाएर अनुहारमा खिचिरहेको थियौँ होइन, अनि पेटक हेर्दै अब बत्ती थियो भने थाहा थियो तर बिर्सेको। अनि उहाँहरू फेरि यहाँनिर होटल खोज्न जानुभएको छ। हामी बसिरहेको छौँ, हामी थकित मुद्रामा फिल्चेर त्यो गोडा 200 गाडी मस्त मस्त
पिल्छेर
आया मम्मी
थाक्यो।
यस्तै हो, कहिलेकाहीँ सबै कुराको अनुभव बटुल्नुपर्छ।
यस्तै कहिलेकाहीँ। आज यति बटुलियो कि यति बटुलियो कि अनुभव राख्ने ठाउँै नहुने भयो।
गुड नाइट गरौँ न, गाडीमै सुतौँ अब।
ल गुड नाइट।
अरे एक ग्लास दुध
हिजो त मामुले एक ग्लास दुध खाएर सुत्छेको थियो, आज गाडीमा पेट्रोल सुन्दै।
अब आज दुध काँडो ल्याउने हो।
हिजो खाएको क्या,
आयो है तिम्रो भेना, बुनुको भेना आइपुग्यो।
कसको हो? को होइन मामु, अर्कै मान्छेलाई यो मामुले गाई, यो मान्छेलाई मामुले आफ्नो छोरा पनि चिन्न छोडिस्।
रात पऱ्यो अँध्यारोमा वाङ वाङ
हेर्दै हुन्छ होटल।
ह्यान्डसम हङ भयो के अरे मामु?
हेर्छ म वाङ
वाङ।
गाइज अब हामी बाबाहरू आएपछि हाँस्न मिल्दैन, उहाँहरू दुःख गर्दै हुनुहुन्छ,
गाली गर्छु।
म त त्यो अँध्यारो भएर जसलाई पनि राजै आए जस्तो देख्छु, के भएको आएको हो।
आउँदै हुनुहुन्छ उहाँहरू। गाइज उहाँहरू आउनुभयो तर होटल भेट्यो।
हामी आँखाबाट आश हेर्न खोज्दैछु,
उहाँहरूको आँखा र उहाँहरूको हाउभाउ हेरेर हामी पत्ता लगाउँछौँ। के भयो होटल?
अट्याच बाथरुम छैन रे, अट्याच बाथरुम छैन रे, अट्याच बाथरुम छैन रे भने।
पाइएन?
लौ जा,
अब के गर्ने होला साथीहरू?
अब के गर्ने?
अब बसौँ न, तपाईँलाई रमाइलो भइरहेछ नि त।
छैन, हाम्रो कस्तो पिर परिरह।
मेरो छोरालाई कति दुःख भइरहेछ, मलाई कम्ता पिर परे। जुनै घरमा पनि बत्ती
आज हामीले गाली मात्र होइन कुटाइ पनि खाइन्छ कि जस्तो लागिरहेको छ।
फ्यामिली गेस्ट हाउसमा रहेछ होटल।
हजुर बाबा
सबै होला जस्तो त्यो त।
त्यो अगाडि छ कि यहाँ अगाडिको सोधौँ त। यो हो त होटल,
मम्मी यो सैलुन खुल्ला पार्दैन त्यो छ्याल्ला
यो हो त होटल होइन?
सैलुनमा सुत्ने,
ओ छ्याल्लाउने ए मम्मी
त्यो सोध्नु पुग्छ भने त यहाँ छ कि ल पखर सनराइज के हो?
सैलुनमा सैलुनमा त कुर्सी सजिलो हुन्छ नि।
एक एक धामा
पखर यहाँ हेर्छु, बाटो यहाँ आयो कि पखर नि एकछिन उ त्यो रोक न, अब
हार्डवेयर पसलको भएको
छ्या, म त आँसु नै के गर्ने होला अब?
गाडी त पास हुन्छ। यता उनीहरू हाँसिरहेको केही गर्दैन, गाइज गाइज।
गाइज हाँस्नु र गाइज गाइज भन्नुभयो, केही गर्दैन अरे हामीले। फेरि अर्को होटल हेर्न जानुभएको छ। एउटा कहाँ यहाँ बल्ल बल्ल एउटा लज लेखेको के देख्यौँ।
छ्या,
उफ, के गर्ने होला?
एउटा ट्रक ठुलो भेट्टाउनु
कहिले खाएको खाए कहिले खानै नपाए।
खानै नपाइ भने
धन्दा त्यहाँ लोकल कुखुराको बासना हजुर।
सुनिता हाउस
श्रेष्ठ
छैन, लिक्विड छैन,
लिक्विड के भएको आज?
लिक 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 बेरी
नखाएर तागत नगर। हल्लिँदा हल्लिँदा तागत सकिसक्यो, ज्वरो।
गाइज यहाँ पनि रुम भएन छ, ठाउँ रहेन रहेछ। फेरि अब हामी फेरि खोज्नतिर लाग्यौँ, खोज्नेतिर लाग्यौँ। रातभरि फन पनि घुमाउन पेट्रोल पुग्छ नि। के अरे
रातभरि पर पनि घुमाउँ पेट्रोल पुग्छ भने अनि बिहान मन्दिर।
रातभरि यहीँ फन पनि गाडी घुमाउँ अरे गाइज।
अनि पेट्रोल पुग्छ कि पुग्दैन अरे, बिहान मन्दिर गएर
दर्शन गरेर आफ्नै घरतिर जाउँ।
त्यो राति वाक्क दिक्क भएर ए होस् जाउँ पछि आउँदा भनेर घर गएको। फेरि हेटौँडा फर्किँदैछौँ हामी। अनि आउँदा देख्थ्यो नि त्यही बाटोमा।
गाइज, कहीँ केही नपाएर हामी त सिधै त्यहाँबाट फर्पिङबाट काठमाडौँ आएर सुकेधारा चोकमा खाना खाएर, खाना खाने ठाउँ पनि नभेटाएर सेकुवाहरू खाएर घरमा आएर सुत्न र सबैजना आफ्नो आफ्नो रुममा गइसक्नु, सबजना थाकिएको छ, खिच्न पाइनँ। सबै हामी आफ्नै घरमा आएर सुत्नु पर्यो। त्यही हो कुरा। कहिलेकाहीँको यात्रा यस्तै हुन्छ। अब यसलाई हामीले रमाइलोमै लिनुपर्छ। रमाइलो पनि भयो, दुःख पनि अलिअलि पाइयो। त्यही हो। Bye, good night.